आज नेपाल र भारतको सुरक्षा क्षेत्रमा सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति हामीसँग पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। उहाँसँग यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यति बेला भारतीय मुलुक हुँदै नेपालमा मुस्लिमहरू छिरिरहेका छन् भनेर चाहिँ भनिरहेका छन्, धेरै समाचारहरू आइरहेका छन्, धेरै विज्ञहरूले भनिरहेका छन्। सुरक्षा चुनौतीमा हजुरले लामो समयदेखि काम गरिराख्नु भएको, योभन्दा अगाडि पनि आउँथ्यो कि आउँदैन थिए, अथवा यति बेला मात्रै मुस्लिम समुदायका अथवा अन्य व्यक्तिहरू चाहिँ नेपाल के अरे भारतको भूमि हुँदै नेपाल छिरिरहेका भनिरहेका छन्, के हो वास्तविकता? हजुरले कसरी हेर्नु भएको छ यो घटनालाई?
अहिले हेर्नुहोस्, यो रिजनमा होइन, साउथ इस्ट एसियन रिजनमा चाहिँ नि अनरेस्ट चाहिँ नि विगत केही वर्षदेखि अनरेस्ट छ होइन। शान्ति विभिन्न माग राखेर आन्दोलनहरू भएका छन्। त्यो आन्दोलनका कारणले गर्दा दुई समुदाय बिच के होइन धार्मिक द्वन्द्व जस्तो पनि देखिन्छ।
हो ओ
त्यो कारणले कहिले जहाँ जसको मेजोरिटी छ त्यसले चाहिँ नि माइनोरिटीलाई पिट्ने कुट्ने, घर आगजनी गरिदिने। तपाईँले बङ्गलादेशमै पनि हेर्नुभयो होइन, श्रीलङ्काको पनि हामीले लियौँ, एक्जाम्पल लियौँ।
ओ हो हो
अनि माइनोरिटीलाई कुटपिट गर्ने होइन, आगजनी गरिदिने, लखेट्ने त्यस्तो प्रवृत्ति चाहिँ नि छ के होइन। धर्मान्धता होइन, धर्मको नाममा चाहिँ नि टेरर फैलाउने त्यो यो रिजनमा चाहिँ नि अहिले छ।
ओ हो।
त्यसको कारणले गर्दा आश्रय लिन पनि होइन, शरणार्थीको रूपमा चाहिँ नि वा चाहिँ नि लुकीछिपी पनि आउने चाहिँ नि प्रचलन पहिलेदेखि नै हो, तर अहिले चाहिँ नि अलिकति बाक्लिएको अवस्था छ होइन।
भनेपछि नेपाल एउटा यो अपराधीहरूको लुक्ने ठाउँ र उनीहरूको आपराधिक गतिविधि गर्ने ठाउँ, यहाँ चाहिँ नेपाल प्रहरीको सूक्ष्म अध्ययन गर्न नसक्ने भएको कारणले गर्दा अपराधीहरू सँगसँगै बाह्य देशमा चाहिँ जसले अपहेलनाका भए उनीहरू अलिकति सुरक्षित हुने ठाउँ नेपाल हो।
हो हो होइन, यस्तो छ, नेपाललाई यिनीहरूले भनौँ न जो यहाँ आउँछन् नि अपराधी पृष्ठभूमिका होस् वा कुनै अपराधी सञ्जालसँग चाहिँ नि जोडिएका हुन् होइन, यहाँ आउँछन्, यसलाई के भन्छन् भने एकदम यो चाहिँ नि सुरक्षित आश्रयस्थल हो यो होइन।
त्यसो भए
यहाँ चाहिँ नि लुक्न छिप्न धेरै सजिलो छ भन्ने हिसाबले यहाँ चाहिँ नि आउँछन्। विगतमा पनि यहाँले चाहिँ नि यहाँहरूलाई थाहा छ, यासिन भटकल लगायत धेरै होइन भारतले चाहिँ नि होइन के अरे मोस्ट वान्टेडको सूचीमा राखेका व्यक्तिहरू पनि होइन कपिलवस्तुबाट, बुटोलबाट, सुन्धाराबाट, विभिन्न ठाउँबाट होइन नेपालका यहीँ हाम्रो भूमिबाट पनि पक्राउ गरेर लिएर गएको छ।
ओहो
जस्तो के अरे संसद भवन चाहिँ नि आक्रमण चाहिँ नि हेर्नुहोस् होइन, ताज चाहिँ नि होटल आक्रमण हेर्नुहोस् होइन, विभिन्न ठाउँमा यो ट्रेनहरूमा चाहिँ नि ब्लास्टहरू भयो नि केही समय अगाडि, त्यहाँ चाहिँ नि गरेर लुक्नको लागि यहाँ आउने होइन मोस्ट के अरे टेरिस्टको सूचीमा भारतले राखेको व्यक्तिहरूलाई हामीले ह्यान्ड ओभर पनि गरेका छौँ होइन।
ओहो ताजमहल, ताज होटल
भारतीय प्रहरीले पनि सूचना डेभलप गरेर यहाँ आयो र नेपालका सुरक्षाकर्मीहरूले पनि होइन सूचना इनपुट गरेपछि तिनीहरू चाहिँ समातिएर यहाँबाट चाहिँ लिएर गएको। त्यसले गर्दा जहिले पनि हाम्रो देशलाई के देशमा चाहिँ भारतको चिन्ताको विषय नै त्यही हो। भारत र चिनको विषय के अरे चिन्ताको विषय नै त्यही हो। अब भारतसँग हाम्रो बोर्डरका जिल्लाहरू 26वटा जिल्ला जोडिएका छन्, 1880 किलोमिटर छ क्यारे। अब चाइनासँग चाहिँ नि करिब करिब 14, मलाई लाग्छ 14 जिल्ला, 14 होला जिल्ला चाहिँ नि जोडिएका छन्, 1414 किलोमिटर होला होइन।
14वटा जिल्ला चाहिँ
भनेपछि यो ठुलो चाहिँ नि जिल्लाहरू हाम्रो चाहिँ नि छिमेकी देशहरूसँग चाहिँ नि जोडिएको छ। त्यो कारण पनि उहाँहरूले सुरक्षा संवेदनशीलता चाहिँ नि को रूपमा हाम्रो भूमिलाई पनि हेर्छन्। अब त्यो जायज पनि छ, स्वाभाविक पनि छ, किनभने बेला बेलामा यहीँबाट चाहिँ नि उनीहरूले उनीहरूको मोस्ट वान्टेडलाई समातेर पनि चाहिँ नि लिएर गएका छन् होइन।
लिएर गएका छन्।
यो कारण के भन्दाखेरि तपाईँको ओपन बोर्डर छ, ओपन बोर्डर। अहिले पनि मैले हिजोको समाचारमा हेरेको थिएँ, रोहिङ्गा शरणार्थीहरू पनि म्याक्सिमम् होइन यहाँ चाहिँ नि आश्रय लिनको लागि चाहिँ आउने क्रम चाहिँ नि बढेको छ।
ओहो
त्यसले गर्दा पनि काकडभित्तादेखि लिएर होइन तपाईँको झापा लगायत काकडभित्ता सबै क्षेत्र बर्डरिङ उसमा चाहिँ नि डिस्ट्रिक्टहरूले एकदमै तपाईँको भारतीय प्रहरीहरूसँग होइन, खास गरेर चाहिँ नि बिओपी होइन, बर्डर चाहिँ नि अब्जर्भेसन पोस्टहरू तिनीहरूसँग समन्वय राखेर चाहिँ नि निगरानी एकदमै बढाएको चाहिँ नि अवस्था छ होइन।
कडाइका साथ
एउटा के भन्छ शरणार्थीको रूपमा आएर यहाँ चाहिँ नि राम्रैसँग बस्दै त ठिकै हुने हो।
राम्रो
तर अहिले हेर्नुहोस् न, अब यो
आपराधिक गतिविधिहरूमा धेरै संलग्न भए ती व्यक्तिहरू चाहिँ, आपराधिक व्यक्तिहरूसँग चाहिँ धेरै संलग्नता भए ती व्यक्तिहरू।
हजुर हो त अहिले पनि हजारौँको सङ्ख्यामा छ। टिबेटियनकै कुरा गर्ने हो भने जुन अस्ति चाहिँ नि त्यत्रो चाहिँ आतङ्क मचाउनमा त्यो पृष्ठभूमि तयार गर्नमा त टिओबीले लेखेका त्यो के अरे अङ्कित जुन ज्याकेट लाएर आए नि, टेरर चाहिँ नि फैलाउने काम त तिनीहरूले पनि गरे नि, होइन?
जो म यही संवादमा जोडी नै हाल्नुपर्छ, टिओबी लेखेका मुख्य मुख्य व्यक्ति जो अहिले प्रहरी हिरासतमा पनि हुनुहुन्छ, उहाँको नागरिकतामा पनि प्रश्न चिन्ह उठिरहेको छ। हुँदाहुँदा उहाँको आमा बुवा को हो भन्ने कुरामा पनि अहिले पहिचान हुन सकेको छैन, उनले देखाउन सकिरहेका छैनन्।
हो निरजजी, उहाँमाथि त लिखतमा, नागरिकतामा, किर्तेमा अनि तपाईँको पासपोर्टमा त मुद्दै दायर भइसक्यो होइन।
हो,
एउटा मुद्दामा उसले के अरे छुटकारा पायो, तर चाहिँ तिनवटा मुद्दामा फौजदारी प्रकृतिको मुद्दामा त ऊमाथि अनुसन्धान चाहिँ नि अहिले भइरहेको छ। त मैले
उसले आफ्नो आमा बाउ पनि देखाउन सकेन रे क्या, यस्तो पनि हुन्छ।
हो छानबिन हुँदैछ होइन। मैले भनेको नि विद्यार्थी भाइ बहिनीहरूको आन्दोलनलाई पहिलो दिन चाहिँ नि बदनाम गराउने ती व्यक्तिहरू हुन् के, एकदम टेरर चाहिँ नि शैलीमा आए नि उनीहरू होइन। त्यस्ता 20,000 भन्दा बढी अब तपाईँको तिब्बती शरणार्थीहरू यहाँ छन्। चिनको त्यत्तिकै चासो छ।
भुटानी शरणार्थीहरू त्यत्तिकै छन्,
हो, हाम्रो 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 भूमिमा उनीहरूको चिनको हामीसँग अरू लेनादेना केही पनि छैन। भुटानी शरणार्थीहरूले नेपालको भूमि चीन विरुद्ध चाहिँ नि प्रयोग नगरोस्, गर्न नपाओस्। हेर्नु त, यो त 67 वर्ष अगाडिदेखिको समस्या हो नि।
हो,
67 वर्ष अगाडि जब चाहिँ नि चिनले त्यहाँ हस्तक्षेप गर्ने बित्तिकै लाखौँको सङ्ख्यामा भारत गए, केही त हाम्रै चाहिँ नि तपाईँको यो हिमाली जिल्लाहरूमा आएर बसे।
बसिरहेका छन्।
पछिबाट त्यसकै कारणले गर्दा विद्रोह नै भयो, विद्रोह भयो हाम्रो सेक्युरिटी हो भयो, त्यो विद्रोह नै भयो।
खाम्बा विद्रोह नै भएको अवस्था छ
त्यसमा चाहिँ नि त्यो बेलामा अलिकति होइन नेपाल भारत चिनको अलिकति तपाईँको सुरक्षा संवेदनशीलता बढेको थियो। अब भुटानी शरणार्थीको पनि त्यही अवस्था छ। त्यति मात्र छ र तपाईँको इराक, इरान, बङ्गलादेश लगायत तपाईँ हामीले चाहिँ नि कल्पना नगरेका देशका पनि के अरे शरणार्थी बनेर बसेका छन्। हेर्नुहोस्, निगरानी छ।
नेपालमा चाहिँ। एउटा कुरा भनिदिनु पर्यो आज हजुरले चाहिँ स्पष्ट रूपमा चाहिँ, नेपालमा पनि मुस्लिम समुदायहरू धेरै बसिरहेका छन्।
हजुर,
तपाईँ हामीले संवाद गरिराख्दाखेरि हाम्रा नेपाली मुस्लिम समुदायको मनमा चिसो नपसोस्, उनीहरूलाई चाहिँ आपराधिक गतिविधिमा संलग्न भएको नहोस् भन्ने हाम्रो मनोकाङ्क्षा हो।
हो
तपाईँ र मेरो संवाद पनि त्यही नै हो। आज बाहिरबाट आएर मुस्लिम समुदायहरू बसिरहेका छन्, नेपाली मुस्लिमलाई पनि एउटै घानोमा हालिदिएका छन्, समुदायबीच लडाउने प्रवृत्ति अगाडि बढिरहेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, हो, यो तपाईँको गलत तत्त्वहरूले चाहिँ नि प्रयोग गरेको देखिएको छ के। यही विषयमा तपाईँले भन्नुभएकै विषयमा धर्म सम्बन्धी कुरामा हिजोभन्दा अस्ति मात्रै एउटा टेलिभिजनमा धर्मगुरुहरूसँग चाहिँ नि मेरो 1 घन्टा चाहिँ नि हाम्रो टिभी टक सो पनि थियो। हेर्नुहोस् है, उहाँहरूको पनि चिन्ता भनेको त्यही हो। एउटा व्यक्तिहरू आफैमा नराम्रो हुँदैन, तिनीहरूलाई प्रयोग चाहिँ नि गरिदिन्छ के। खास गरेर तपाईँले मुस्लिम समुदायको कुरा गर्नुभयो, सबै मुस्लिम समुदायलाई तपाईँको एउटै डालोमा चाहिँ नि हाल्न त हुन्न नि होइन।
हो हो
कोही कोही एउटा चाहिँ नि नामको पछाडि होइन मुस्लिम धर्म सङ्घ के अरे थर आउने बित्तिकै ल यो त चाहिँ नि टेररिस्ट हो भनेर हो, त्यसो ट्याग लाउन हुँदैन होइन।
हो, यो त अपराधी हो भन्ने मनोवृत्ति,
तर चाहिँ नि के अरे धर्मको नाममा होइन धेरै चलखेल हुने गरेको छ। निरजजीलाई म भनौँ, यहाँ नेपालमा चाहिँ नि बाहिरबाट आउने के विभिन्न सङ्घ संस्थाको नाममा बाहिरबाट आउने चाहिँ नि जुन के भन्छ नि तपाईँको आर्थिक चाहिँ नि सहयोगहरू हो नि, त्यो सहयोग चाहिँ नि राज्य प्रणालीभित्र राज्यको प्रणालीबाट आउँदैन।
आर्थिक सहयोग,
हेर्नुहोस्, 4-5 वर्ष अगाडि यो कुरा गम्भीर रूपले उठ्यो। यो आइरहेको छ, आर्थिक सहयोग चाहिँ नि धेरै सङ्घ संस्थाहरूलाई आइरहेको छ। यसको प्रयोजन चाहिँ नि कहाँ भएको छ होइन, यसको चाहिँ नि खर्च कहाँ चाहिँ भएको छ, अपारदर्शी भयो त्यो स्रोत चाहिँ नि को लगानी टेररिस्टहरू को क्षेत्रमा भएको छ कि होइन भन्ने कुरो चिन्ता भएपछि नेपाल सरकारले मलाई लाग्छ 4-5 वर्ष अगाडि होला एकजना पूर्व न्यायाधीशको अध्यक्षतामा चाहिँ नि एउटा यो स्रोतको चाहिँ नि पहिचानको लागि चाहिँ नि तपाईँको उच्च स्तरीय आयोग हो कि समिति बनेको थियो हेर्नुहोस्।
आयोग बनेको।
त्यो समितिले धेरै चाहिँ नि गृह कार्य गरेर सरकारलाई चाहिँ नि प्रतिवेदन पनि दिएको छ हेर्नुहोस् होइन। भनेपछि यो विषय गम्भीर छ हेर्नुहोस्। आउने स्रोतहरू हजुर होइन, अब नाम त अब तपाईँको विभिन्न चाहिँ नि सङ्घ संस्थाहरू मार्फत विभिन्न चाहिँ नि सामाजिक कार्यमा पनि सहयोग चाहिँ नि भइरहेको छ होइन।
यो पैसा कहाँ कहाँ खर्च हुँदो रहेछ खासमा चाहिँ? यो पैसा कहाँ कहाँ खर्च हुँदो रहेछ?
जस्तो धार्मिक चाहिँ नि होइन प्रतिष्ठानहरूमा पनि, जस्तो बौद्ध धर्ममा पनि हिजो मात्रै बौद्ध गुरुले चाहिँ नि बोल्नु भएको थियो, हामीलाई स्रोत भनेको सहयोग हो होइन। त्यो सहयोग उचित ठाउँमा चाहिँ नि खर्च भयो भने त ठिक छ, तर अनुचित ठाउँमा होइन तपाईँको अलि समाजले चाहिँ नि गम्भीर परिणाम भोग्न सक्ने खालका गतिविधि गर्नेहरूको चाहिँ नि सङ्घ संस्थाहरूमा चाहिँ लगानी भयो भने त त्यसले त गम्भीर चाहिँ नि रिजल्ट ल्याउँछ नि हेर्नुहोस् होइन। त्यो विषय चाहिँ नि सोचनीय छ। खास गरेर तपाईँले सुरुमै भन्नुभयो मुस्लिमको, यो चाहिँ नि मलाई लाग्छ यो तराईका जिल्लाहरूमा अलिकति यी जिल्लाहरू चाहिँ नि भनरेबल छन् हेर्नुहोस्। फेरि हाम्रो त के छ भने सामाजिक सञ्जाल त्यति राम्रोसँग नियमनै हुन चाहिँ नि सक्दैन होइन। झुटो समाचार होइन, कसैले झुटो समाचार चाहिँ नि पोस्ट गरिदियो, त्यसको स्रोत के हो, आधिकारिकता के हो, त्यसमा कुनै पनि तपाईँको गम्भीर चाहिँ नि के अरे अध्ययन विश्लेषण नगरिकन समाचार चाहिँ नि पोस्ट हुन्छ हेर्नुहोस्। त्यसले गर्दा अब त्यो झुटो समाचार आउने बित्तिकै के अरे बेलायतले गरेको छ अध्ययन 6 गुणा चाहिँ नि झुटो समाचार बढी फैलिन्छ हेर्नुहोस्।
चाँडो फैलिएको छ।
यो अब अवस्थालाई चाहिँ नि अब नियमन गर्ने निकाय पनि हाम्रो कमजोर छ होइन। त्यसको फाइदा चाहिँ नि अब स्वार्थी समूहले चाहिँ नि लिने अवस्था चाहिँ नि हुन्छ हेर्नुहोस्।
ओके, यति बेला रुसका राष्ट्रपति पुटिन भारतमा आएका छन् र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भव्य रूपमा स्वागत गर्नुभएको छ र दुर्गा प्रसाई पनि भारतमै छन् भनेर कता कता समाचारहरू आइरहेका छन्। के यी के अरे पुटिन भारतमा आउँदाखेरि चाहिँ सुरक्षाका चुनौती र पुटिन नेपाल भारतमा आइसकेपछि नेपालको राजनैतिक तरङ्ग कतिको देख्नुहुन्छ तपाईँले चाहिँ?
एउटा हेर्नुहोस्, अहिले त्रिदेशीय होइन सुरक्षा मञ्चहरू, त्रिदेशीय भन्नुहोस् होइन, अन्य चाहिँ नि आवरणमा विभिन्न सुरक्षा मञ्चहरू चाहिँ नि बन्ने क्रम जारी छ होइन।
छौ हो
अब आजकै कुरा तपाईँले हेर्ने हो भने आज चाहिँ नि मैले बिहान हेरिरहेको थिएँ यो के अरे इन्डियन के अरे न्युज मिडियाहरूमा उहाँले चाहिँ नि ब्रिक्सलाई चाहिँ नि खुब जोड चाहिँ नि दिइरहेको मैले सुने के ब्रिक्सलाई। त्यो भनेको के भन्दा एकल मुद्राको प्रचलनमाथि रोक लाउनु पर्यो।
रोक
त्यो भनेको के भन्दाखेरि अमेरिकाको विरुद्ध डलरमाथि प्रतिबन्ध।
डलरमाथि प्रतिबन्ध लाउनु
अब उनीहरूको उद्देश्य त्यो मात्रै छैन, अन्य क्षेत्रमा सामरिक क्षेत्रमा पनि सहयोगको आदान प्रदान गर्ने भनेर पहिला चाहिँ नि तपाईँको ब्रिकको रूपमा आयो, पछि ब्रिक्स भयो, दक्षिण साउथ अफ्रिका थपियो, अहिले त अन्य देशहरू पनि अब चाहिँ नि त्यो छातामुनि तपाईँको त्यो मञ्चमा चाहिँ नि आबद्धता जनाइसकेका छन्।
बसेको अवस्था
कसैले आफ्नो देशको सुरक्षाको लागि चाहिँ नि आबद्धता जनाएका छन् भने धेरैको चाहिँ नि आफ्नो स्वार्थ चाहिँ नि गाँसिएको छ हेर्नुहोस् है। अब त्यसमा चाहिँ नि अब मेन कुरो एकल मुद्राको प्रचलनमा चाहिँ नि तपाईँको के अरे हस्तक्षेप गर्ने र साथै साथै ती देशहरू आउने 2050 सम्म चाहिँ नि अमेरिका भन्दा पनि सम्पन्न राष्ट्रको रूपमा उभ्याउने यिनीहरूको त्यही हो हेर्नुहोस्।
अगाडि बढ्यो, अगाडि बढ्ने
आवरण जेसुकै क्षेत्रीय सहयोग, सामाजिक, आर्थिक, तकनिकी होइन क्षेत्रमा सहयोग गर्ने उद्देश्यले जुनसुकै मञ्च बने तापनि उद्देश्य भनेको के भन्दाखेरि सुरक्षा नै चासो हो हेर्नुहोस्, सबैलाई त्यही हो। त्यसले गर्दा पनि नेपालको तपाईँले सोध्नुभयो नि, एकदम राम्रो प्रश्न सोध्नुभयो, त्यसले गर्दा पनि भारत पनि गाँसिएको छ नि त्यहाँ त है।
हो, गाँसिएको जोडिएको छ।
त्यसले गर्दा पनि नेपालको भूमि अत्यन्त चाहिँ नि संवेदनशील चाहिँ हुने गर्छ हेर्नुहोस्। अब तपाईँको अमेरिकाको त्यत्तिकै छ फेरि चासो होइन।
ओ ओ
अब अमेरिकाले त कति क्षेत्रमा तपाईँको र मेरो नै केही दिन अगाडि नै गफ भएको थियो होइन।
ओ
नेपालमाथि पनि अमेरिकाले विभिन्न चाहिँ नि मञ्च मार्फत सहयोगको चाहिँ नि प्रोजेक्टहरू अगाडि सारेको छ। नेपालले चाहिँ नि उनीहरूले सारेको उसमा चाहिँ नि के अरे हस्ताक्षर गरेको छैन नि अहिले होइन, छैन हेर्नुहोस्।
छ, छैन छैन, त्यसमा हस्त
त्यसले गर्दा यी मञ्चहरूको चाहिँ नि दुरुपयोग हुने बित्तिकै होइन? नेपालले त तपाईँको हाम्रो संविधानको त नि धारा 51 अनुसार त हामी असंलग्न राष्ट्रहरूको सिद्धान्तमा चाहिँ नि विश्वास गर्छौँ, पञ्चशीलको चाहिँ नि सिद्धान्त हामीले अपनाएका छौँ, होइन? त्यसले गर्दा कुनै राष्ट्रहरूको विपरीत चाहिँ नि कुनै पनि गलत गतिविधि त हाम्रो भूमिबाट हुन दिन्नौँ।
कार्यहरू
त्यसले गर्दा अहिले सुरक्षा संवेदनशीलता यही कारणले गर्दा पनि के अब एकातिर रुस, एकातिर अमेरिका, एकातिर चीन, होइन?
सिन
आफ्नो शक्ति वर्चस्व चाहिँ नि राख्नको लागि अहिले सबै चाहिँ नि ब्रिक्सको नाममा भन्नुहोस् कि अन्य चाहिँ नि होइन, क्वाडको नाममा भन्नुहोस् कि होइन, चिनको अस्ति भर्खर सङ्घाई सम्मेलन भयो, त्यसको नाममा चाहिँ भन्नुहोस् न, विभिन्न नाममा चाहिँ नि अहिले चाहिँ नि प्रोजेक्टहरू अगाडि सारेर, योजनाहरू अगाडि सारेर अनि राष्ट्रहरूलाई आफ्नो पक्षमा लिएर होइन, त्यो चाहिँ नि अवस्था चाहिँ छ।
ओ बिआरआईको नाममा ओ ओ
त्यसले गर्दा नेपालको भू राजनीति त्यही भएर चाहिँ नि संवेदनशील चाहिँ नि देखिन्छ कि जहिले पनि।
ओके। यति बेला दुर्गा प्रसाई भारतमै हुनुहुन्छ। भारतमा दुर्गा प्रसाई बसिराख्दाखेरि नेपालको राजनीतिमा भूकम्प जाने गर्छ, बेला बेलामा चाहिँ कहिले के कहिले के कहिले के भइरहेको हुन्छ। र सुशीला कार्की नेतृत्वको सरकारले पनि 22 गतेका निम्ति दुर्गा प्रसाईलाई संवादका निम्ति बोलाएको अवस्था छ। दुर्गा प्रसाई भारतमा छन्, पुटिन छन्, नरेन्द्र मोदी छन्। आखिर दुर्गा प्रसाईले भारतमा के खिचडी पकाइरहेको जस्तो लाग्छ तपाईँलाई?
भारतले त उहाँलाई महत्त्व चाहिँ दिन्छ जस्तो त मलाई किन्चित लाग्दैन। किन दिने? न उहाँ चाहिँ नि, न उहाँ राजनीति फिगर हो।
किन? ओ
भारत जस्तो देशले फेरि दुर्गाजीले दिनमा 10वटा मञ्चमा 10 पटक अभिव्यक्ति दिनुभयो भने प्रत्येक अभिव्यक्तिले उहाँको चाहिँ नि अर्को अभिव्यक्तिलाई काट्छ।
ओ
कुनै गम्भीर विषय, कुनै विषयमाथि उहाँले गम्भीरताका साथ चाहिँ नि बोल्नुहुन्न। त्यस्तै चाहिँ नि शब्दहरू श्रोताहरूलाई मनपर्छ। हेर्नुहोस् है, अरूलाई गाली गलोज गरेको, हुने नहुने जे जस्ता कुराहरू बोल्दा पनि त्यस्तै चाहिँ नि अभिव्यक्ति मन पराइदिन्छन् फेरि सबैले, हेर्नुहोस् होइन। त्यसले गर्दा भारतले उहाँलाई त्यति गम्भीर रूपले उहाँ हो हुनसक्छ, व्यापारी हो उहाँ होइन, आफ्नो कामले पनि जान सक्नुहोला, अथवा वा के अरे भारतको राजनीतिमा अब ठुलो देश छ, नेताहरू पनि चाहिँ नि हजारौँको सङ्ख्यामा छन्, अब पक्कै पनि उहाँसँग चाहिँ नि कुनै न कुनै नेताको चाहिँ नि सम्बन्ध राम्रै होला होइन, त्यो वार्ता गर्न पनि जान सक्नुहुन्छ होइन, स्वास्थ्यको अवस्था पनि उहाँको त ठिक छैन भनेर उहाँ आफैले बोल्नुहुन्छ, विभिन्न कारण होला जान सक्नुहोला, तर भारतले उहाँलाई चाहिँ नि गम्भीरतापूर्वक चाहिँ लिन्छ जस्तो मलाई लाग्दैन मलाई।
ठिक छैन, तपाईँलाई चाहिँ लाग्दैन। ओके, अब म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। हिजो मात्रै जेनजीका अभियन्ता सुदन गुरुङ र चर्चित पत्रकार ऋषि धमला रवि लामिछानेलाई भेट्न नक्खु कारागारमा जानुभयो र त्यहाँ के भन्नुभयो भने सुदन गुरुङले चाहिँ म प्रति पनि यो सरकारले अनुसन्धान गरिरहेको रहेछ, अहिलेकै गृहमन्त्रीले पनि अनुसन्धान गरिरहेका रहेछन्। पहिला चाहिँ गृहमन्त्री हुनुभन्दा अगाडि तपाईँको नागरिकता खै सुदनजी भनेर किन नसोधेका अहिलेका गृहमन्त्रीले? एउटा वडा अध्यक्षलाई यतिसम्म दुःख दिएका रहेछन् कि बारम्बार फोन गरेर धेरै तडपाएका रहेछन्। म नेपाली नागरिक हो भनेर कति कुन ठाउँमा गएर चाहिँ प्रमाणित गर्नुपर्ने भन्नुभएछ उहाँले।
होइन, यो कुरा उहाँको बारेमा नि अब उहाँ जेन्युन नेपाली नागरिक हो भन्ने कुरा त आइसक्यो नि होइन र, आइसक्यो, त्यसमा त कुनै खोइ शङ्का छ जस्तो त मलाई लाग्दैन।
आइसक्यो।
अब यो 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 खेल्छन् हेर्नुहोस्, किनभने सुदनजी अहिले छोटो समयमा हिजो चाहिँ नि अदृश्य चाहिँ नि अवस्थामा रहेको व्यक्ति एकाएक तपाईँको जेनजीको चाहिँ नि आन्दोलन मार्फत चाहिँ नि प्रकट हुनुभयो। यो धेरैलाई पचेको छैन। अन्य जेनजीहरू पनि छन् ठुलो समूहमा होइन, ठुलो समूहमा उहाँकै सुदनजीकै विरोधमा बोल्ने जेनजी भाइ बहिनीहरू त म त धेरै देख्छु, यहाँहरूले पनि देख्नु भएको छ।
औ
त सबैलाई त्यो कुरो चाहिँ नि पाच्य भएको छैन, किनभने उहाँ जहिले पनि सरकारका उच्च पदस्थ व्यक्तिहरूको निकटमा देखिनुहुन्छ। यो सबैलाई चाहिँ नि सह्य चाहिँ नि हुँदैन होइन। अब 30औं 35औं 40औं वर्षदेखि राजनीति गरेका व्यक्ति कहाँ छन् कहाँ छन्, एकैचोटि फुत्त चाहिँ नि जस्केलाबाट भनिन्छ नि, जस्केलाबाट आएको व्यक्ति चाहिँ नि ले चाहिँ नि नेपालको राष्ट्रिय राजनीति चाहिँ नि तताइरहेको छ। भनेपछि उहाँलाई ओझेलमा पार्नको लागि त यस्ता चाहिँ नि प्रपञ्च तिगडम होइन खुराफाती त चाहिँ नि जसले पनि गर्छ। हेर्नुहोस् अहिले चाहिँ नि तपाईँको यो व्यापार यति चाहिँ नि फ्रुटफुल भएको छ सबैलाई, यस्तै व्यापार गरेर हिँड्ने नै अहिले लाइमलाइटमा छन्। हेर्नुहोस्, बरु जेन्युन व्यक्तिलाई साहित्यकार, संस्कृतविद, इतिहासकार होइन? जेन्युन व्यक्ति हो नि उहाँहरू त, राष्ट्रिय सम्पत्ति त उहाँहरू चाहिँ नि हुनुपर्छ नि, उहाँहरूलाई कसैले चिन्दैन। हेर्नुहोस्, तपाईँ उहाँहरूले लेखेको पुस्तक पढेर चाहिँ नि हामीहरू चाहिँ यो स्तरसम्म यहाँसम्म चाहिँ पुगेका छौँ, उहाँहरूलाई कसैले चिन्दैन। तर तपाईँले यस्तै खुराफाती चाहिँ नि तपाईँको हरकत चाहिँ नि मिडियामा गर्नुभयो भने तपाईँ जहिले पनि लाइमलाइटमा चाहिँ नि आउनुहुन्छ। त्यसले गर्दा यसलाई व्यापार चाहिँ नि बनाइएको छ कि यो व्यापारमा सबैजना रमाएका छन्। हेर्नुहोस्, तर यो के हो, दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्
दुर्भाग्य छ। सुदन गुरुङले गोर्खाबाट आउने क्रममा मैले सबैलाई मिलाउँछु, रवि, बालेन, त्यसपछि गएर कुलमान, हर्क सबैलाई मिलाउँछु भनेका थिए र रवि लामिछानेलाई भेट्नका निम्ति कारागार पनि पुगे। यसले के सन्देश दिन खोजेको हो? र अहिले रवि लामिछानेलाई भेट्नका निम्ति दिन प्रतिदिन मान्छेको ताती नै लाग्ने गरेको छ। रविले गर्न खोजेको चाहिँ के हो यो?
हेर्नुहोस्, अब तपाईँले सुदनजीको कुरा गर्नुभयो, उहाँले चाहिँ नि हामी मिलाउँछौँ के अरे बालेन कुलमानलाई त हामीले मिलाइसक्यौँ होइन, अब रविजीलाई पनि हामी मिलाउँछौँ भनेर जानुभयो। उहाँको अभिव्यक्ति कतिको उचित, कति विश्वसनीय र कति भरोसायोग्य छ त्यो उहाँलाई नै थाहा होला र उहाँसँग सहकार्य गर्न चाहेको महानुभावलाई नै थाहा होला होइन। यो मिल्नुभयो भने एकदम राम्रो। सुदनजी मात्रै होइन, जेनजीका अति राम्रा विषयलाई राम्रोसँग केलाएर अभिव्यक्ति दिने, विश्लेषण गर्ने जेनजीका भाइ बहिनीहरू पनि छन् त्यहाँ। अझ महिला चाहिँ नि, महिला बम धेरै हुनुहुन्छ त्यहाँ होइन, केही हुनुहुन्छ।
रक्षा बमहरू
यिनीहरू चाहिँ नि मलाई लाग्छ यिनीहरू जेन्युन छन् कि यिनीहरूले विषयको गम्भीरता चाहिँ नि बुझ्छन्, त्यही अनुसार चाहिँ नि विश्लेषण गर्छन्, आफ्नो धारणा राख्छन्। त्यसमा चाहिँ नि मैले सुदनजीलाई त्यति खरो देख्दिनँ होइन। जेसुकै होस्, एउटा युवाहरू एक ढिक्का भएर हामी अगाडि बढ्छौँ भनेर आउनुहुन्छ भने त्यो त एकदम राम्रो कुरा हो, स्वागत।
स्वागतयोग्य कुरा हो,
यही कुराले गर्दा अहिले चाहिँ नि पुराना दलहरूलाई ढ्वाङ्ग्रो चाहिँ नि के अरे ठोकेको अवस्था छ, तर्सिरहेको अवस्था छ।
अवस्था छ।
हेर्नुहोस्, एकातिर चाहिँ नि आजभन्दा 7-8 दिन पछि हुने महाधिवेशनमा चाहिँ नि के अरे 50 देखि 53% चाहिँ नि तपाईँको सङ्गठित सदस्यहरू मतदान नै गर्न गएनन्।
प्रतिशत सहभागी भएनन्।
यो ठुलो चाहिँ नि विद्रोहको सङ्केत हो के। हेर्नुहोस्, झट्का लागेको छ, यो ठुलो सङ्केत, किनभने अब चाहिँ नि नयाँ खोजेका छन् कि त्यो पार्टीहरूमा पनि त नयाँ छन् नि।
एमालेलाई त झड्का नै लाग्यो नि, 53%ले चाहिँ
अहिले हेर्नुहोस् त, जेनजीले उठाएको चाहिँ नि मागलाई सम्बोधन गर्नको लागि अहिले एमालेको महाधिवेशनमा 40 वर्ष मुनिकालाई पनि कति कोटा चाहिँ नि तोकेको छ।
तोकेको छ।
हिजो थिएन नि, त्यो अवस्था थिएन नि।
थिएन थिएन थिएन।
अब त तपाईँको परिवर्तनको चाहिँ नि विकल्पै छैन के। त्यो परिवर्तनमा चाहिँ नि अब त्यो पुरानाहरूबाट हुँदैन यो फेरि 3.5 दशक भएन, अब हुन्छ, अब 2-4 वर्षको लागि चाहिँ हुन्छ। अब छोडिदिनुपर्छ सम्पूर्ण यो जिम्मेवारी नयाँलाई छोड्नुपर्छ। तर हामीले नयाँ चुन्दा पनि अहिले नयाँ जुन आउनु भएको छ त्यो केही पात्रहरू संदिग्ध हुनुहुन्छ। हेर्नुहोस्, उहाँको आर्थिक आचरण क्लियर छैन। म नाम त लिन्न, मैले यति भन्ने बित्तिकै धेरैले बुझ्नुहुन्छ होला।
बुझ्नुहुन्छ?
अब पनि हामीले त्यस्ता पात्रहरूलाई चाहिँ नि तपाईँको चयन गऱ्यौँ भने निरजजी होइन, अर्को दुर्भाग्य चाहिँ नि हुन्छ। हेर्नुहोस्,
एउटा कुरा आज स्पष्ट पारिदिनु पर्ने हो, कुनै समय अगाडि रवि लामिछानेले 12 भाइ भनेर किटान गरेका व्यक्ति पनि त्यहाँ उपस्थित हुनुभयो हिजो ऋषि धमला।
हजुर,
रवि लामिछानेले त यतिसम्म भन्नुभएको थियो, एकजना छन् नि तिनी जोकर, जोकर क्या जोकर, त्यो के कुरा लिनु भनेको थियो।
जोकर उहाँको त के कुरो गर्नु।
तर हिजो आफै ऋषि धमला चाहिँ रवि लामिछानेलाई भेट्न जानुभयो, जोकर नै रवि लामिछानेलाई भेट्न जानुभयो र विभिन्न व्यक्तिहरू प्रकाश सुवेदीदेखि लिएर विभिन्न व्यक्तिहरू अहिले रवि लामिछानेलाई भेट्नका निम्ति ताती लागिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो राजनीतिमा मैले बुझेको राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन।
मित्र पनि
ऋषिजीको तपाईँले कुरा गर्नुभयो, एउटा पक्ष उहाँको मलाई साह्रै मनपर्छ, यति सहयोगी हुनुहुन्छ उहाँ ऋषिजी, साँच्चै।
ऋषिजी
तपाईँ कुनै पनि सहयोग लिएर अहिले हालै मात्र एउटा दुईवटा समूहलाई उहाँले गरेको सहयोग म त कल्पना पनि गर्न सक्दिनँ, त्यति सहयोगी हुनुहुन्छ उहाँ है। हुन त अब पुरानो आफ्नो आफ्नो स्टाइल हुन्छ, पत्रकारितामा पनि त आफ्नो आफ्नो चाहिँ स्टाइल हुन्छ नि होइन। अब उहाँ चाहिँ नि म ठिकै लाग्छ, त्यस्तो खट्ने पत्रकारिताको जगतमा त्यस्तो खट्ने त मैले अर्को व्यक्ति देखिनँ।
अहिलेसम्म देख्नु भएको छैन,
त्यसले गर्दा अब उहाँहरू पनि रविजीको पनि ब्याकग्राउन्ड त पहिला त यही लाइन हो होइन।
यही नै हो।
त्यसले गर्दा मित्रताको हिसाबले होइन एउटा चाहिँ नि धेरै भइसक्यो जेलमा उहाँ होइन। अब निर्वाचन पनि सन्निकट चाहिँ नि आइरहेको छ, उहाँको मत के छ, उहाँको भनाइ के छ निर्वाचनको सन्दर्भलाई लिएर, त्यो पनि बुझ्ने चाहिँ नि जिज्ञासा होला। मैले सुनेको छु, मैले हिजो पनि मकहाँ जुन मिडियाको भाइहरू आउनु भएको थियो, 3-4वटा मिडिया, उहाँहरूले पनि राखेको प्रश्नै यही हो, ओहिरो लागेको छ त्यहाँ जेलमा किन हो भन्ने होइन। मैले भने अब मानवताको हिसाबले होला, मित्र साथीभाइको चाहिँ हिसाबले होला। अब राजनीतिमा त हिजो रविजीको एकदमै विरोध गर्ने र रविजीले चाहिँ नि विरोध गर्ने व्यक्तिहरू पनि आज त चाहिँ आम्ने सामने आँखा जुदाएर उहाँहरूको चाहिँ सौहार्दपूर्ण वातावरणमा गफ भएको देख्छु। त्यसले गर्दा राजनीतिमा थायी रूपले कोही शत्रु पनि हुन्न, कोही मित्र पनि हुन्न। फेरि अर्को कुरा एउटा छ, जतिसुकै जे भए तापनि अब रविजी बिनाको रासोपा चाहिँ नि हिजो जसरी बढेको छ त्यसरी त बढ्ला जस्तो लाग्दैन, तर पनि जनताको चाहिँ नि समर्थन अहिले पनि त्यो पार्टीप्रति चाहिँ नि बरकरार रहेको चाहिँ नि मैले बुझेको छु। हेर्नुहोस्।
ओके, जस्तै यही सन्दर्भमा चाहिँ ऋषि धमलालाई त जोकर भनिएको थियो नि, जोकर भनेको त एकदमै नेपाली समाज सबैभन्दाखेरि एउटा नेगेटिभ एकदमै उसलाई हेर्ने गरिन्छ, त्यही जोकर चाहिँ भेट्न गएको अवस्था छ।
हजुर हजुर हजुर।
रवि लामिछानेको त्यो फेस चाहिँ कस्तो भयो होला जोकर भन्दाखेरि, आफूले जोकर भने व्यक्तिलाई भेट्न जाँदाखेरि चाहिँ?
होइन, पछिबाट त्यो भनिसकेपछि पनि उहाँहरूको त धेरै पटक भेट भएको मैले देखेको छु। त्यो तिक्तता चाहिँ नि पखालिएको जस्तो त मैले पहिले नै बुझिसकेका थिएँ होइन। अब मलाई लाग्छ
तर होइन, मैले भन्नु ऋषिजीले सहन सक्ने क्षमता, त्यो जवाफदेहिता हेर्नुहोस् त कस्तो देखियो।
हो उहाँ होइन, त्यो उहाँमा छ, त्यो उहाँमा त्यस्तो गुण चाहिँ नि बिरलै पाइन्छ व्यक्तिहरूमा। उहाँले त्यो चाहिँ नि इख राखेर, ऋषिजी इख राखेर हिँड्ने जस्तो पात्र हो जस्तो मलाई लाग्दैन। म त इन्सपेक्टर हुँदादेखि नै उहाँलाई चाहिँ नि चिनेको हो है। अनि तपाईँको के हुन्छ भने अब अर्को कुरो उहाँको ऋषिजीको म्याम श्रीमतीले पनि पार्टी खोल्नु भएको छ नि त, भनेपछि अब त उहाँहरू पनि त एउटा पार्टीसँग त ऋषिजी त जोडिनु भएको छ होइन।
खोल्नु भएको छ।
अब त यो त कुनै आश्चर्य भएन अब त भेटघाट। भोलि उहाँले केपी ओलीजी, प्रचण्ड होइन, अन्य चाहिँ नि दलका नेताहरूलाई देउपालाई भेट्नुभयो भने आश्चर्य चाहिँ नि नमाने हुने भयो अब त
ओके, अब काङ्ग्रेसको महाधिवेशनको मिति पनि तोकिसकेको अवस्था छ। नेपाली काङ्ग्रेसका दुवै नेता गगन थापा र डाक्टर शेखर कोइरालाको एकदमै चर्चा चलिरहेको छ यति बेला। दुईजना मध्ये को सभापति बन्ने भन्ने छ, तर त्यसमध्येको अग्रपङ्क्तिको रेसमा दुईजना मध्ये पनि गगन थापा चाहिँ अगाडि बढेको देख्न सकिन्छ। के देख्नुहुन्छ, गगन थापा यो देशको नेपाली काङ्ग्रेसको सभापति बन्न योग्य हुनुहुन्छ कि अथवा डाक्टर शेखर कोइराला बन्न योग्य हुनुहुन्छ?
होइन। उहाँको चाहिँ नि प्राज्ञिक ब्याकग्राउन्ड अनि वक्तव्य कला, विषयमाथिको ज्ञान र प्रस्तुति धेरै कुरा हेर्दा र मेन चाहिँ नि मेन के अरे क्वालिटी भनेको एज। कहाँ 80 वर्ष 80 पुग्न लागेको व्यक्तिलाई हेर्ने दृष्टिकोण र गगनजीको एज ग्रुपलाई हेर्ने दृष्टिकोण त धेरै फरक हुन्छ नि, डेलिभरी पनि चाहिँ नि धेरै हुन्छ के होइन। त्यसले गर्दा गगनजी नै चाहिँ नि योग्य पात्र जस्तो मलाई लाग्छ होइन। अब शेखरजी पनि हिजो प्रतिकूल परिस्थितिमा संस्थापन पक्षसम्म लड्दाखेरि त उहाँले हजारौँको मत चाहिँ नि ल्याउनु भयो शेखरजी।
हो
अहिलेसम्म टेस्ट नेपालको राजनीतिमा चाहिँ नि टेस्टेड पात्र पनि होइन होइन।
हुनुभएको छैन।
गगनजी त एकचोटि स्वास्थ्य मन्त्री पनि हुनुभयो, तर पनि अहिले चाहिँ नि अलिकति विषय उठान को गम्भीरता, प्रभावकारिता र क्षमता हेर्दाखेरि मलाई चाहिँ नि अलिकति गगनजी नै उपयुक्त पात्र जस्तो लाग्छ। अब संस्थापन पक्षको सहयोग चाहिँ नि के कति हुन्छ, त्यहाँ पनि दुई तिनजना पात्र नेपालको राजनीतिमा अब धेरैले मन नपराएका व्यक्तिहरू पनि सक्रिय छन्
तपाईँले यो भनिराख्दाखेरि केही राजनीतिक विश्लेषकहरूले के भनिराख्नु भएको छ भने नेपाली काङ्ग्रेसको भावी सभापति को बन्ने भन्दा पनि एमसिसीको समर्थन कसले धेरै गरेको थियो र भारतीयले कसले धेरै चाहन्छ त्यही नै व्यक्ति चाहिँ नेपाली काङ्ग्रेसको सभापति बन्न योग्य हुन्छ भनेर पनि भन्ने गरिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन भनिन्छ।
भू राजनीतिले चाहिँ नेपाली काङ्ग्रेसलाई कसरी असर गर्छ?
एमसिसीको विषयलाई लिएर गगनजीसँग खुबै चाहिँ नि जोडिन्छ। मलाई लाग्छ अहिलेसम्म एनसिसीमा नेपालले हस्ताक्षर चाहिँ नि गरेको छैन होइन।
गरिसक्यो, एमसिसीमा त गरिसक्यो नि,
होइन, गरे छैन जस्तो लाग्छ मलाई। छैन, गरे छैन जस्तो लाग्छ होइन। अहिले विद्युत प्रसारण लाइनसँग चाहिँ सम्बन्धित त्यो चाहिँ नि प्रोजेक्ट हो होइन। हुन त मैले भने नि तपाईँलाई, हजुर होइन, मलाई लाग्छ त्यस्तो साइन भए जस्तो मलाई लाग्दैन है।
अनि सदनबाट पास भएको होइन र? सदनबाट पास भएको होइन र?
म कन्फ्युज छु है, सरी। जो विभिन्न आवरणमा आउँछन् नि त, विभिन्न चाहिँ नि योजनाहरू लिएर चाहिँ नि विभिन्न के अरे परियोजनाहरू लिएर चाहिँ नि आउँछन्, उद्देश्य एउटा हुन्छ तर गुह्य चाहिँ नि अर्कै हुन्छ होइन।
अर्कै हुन्छ,
अब जेसुकै भए तापनि उहाँलाई ट्याग चाहिँ नि लगाएको छ। यहाँ निरजजी, यो त यो मैले फेरि पनि भन्छु, यो त व्यापार भएको छ के। तपाईँलाई चाहिँ नि एउटा परियोजनासँग जोड दिने, अर्कोलाई चाहिँ नि एउटा चाहिँ नि के अरे योजनासँग जोड दिने होइन। यो अमेरिकाको चाहिँ दलाल भनिदियो, यो चिनको दलाल, यो भारतको दलाल, यो त एकदमै सजिलो छ। सबै तपाईँ भन्नुहोस् न, कुन नेताको छिमेकी देशका नेतासँग सम्बन्ध छैन, मलाई देखाइदिनुहोस् न। कसैको चाहिँ नि भोलम बढी होला, कसैको भोलम चाहिँ नि कम होला होइन, सबैको छ नि त रिलेसन। तर अब कामले हेर्ने हो कि, कामले हेर्ने। जस्तो अहिले पनि बारबारा फाउन्डेसन को चाहिँ नि मन्त्रीमण्डलमा दुईजना छन् भनिन्छ, दुई तिनजना होइन, होला उहाँको पृष्ठभूमि होला, ब्याकग्राउन्ड जे होला, तर त्यो यदि हो भने त्यसको गन्ध चाहिँ नि क्याबिनेटको मिनिस्टरमा बसुन्जेल चाहिँ नि आउनु भएन, त्यो हो नि मेन कुरा।
चर्चा हुने गर्छ।
र अहिले आजको दिनसम्म पनि खोइ बाहिर त्यो समाचारमा त त्यस्तो चाहिँ आउँदैन होइन। त्यसले गर्दा अब महाधिवेशन आउँदैछ, हेर्नुहोस् मेन कुरो हामीलाई त एउटा स्वतन्त्र नागरिकको रूपले के चिन्ता र चासो हुन्छ भने ठुला दलहरू नफुटुन् के, किन एक ढिक्का विपक्षी, यदि विपक्षी दल वा पार्टी एक ढिक्का छ भने त्यसले त ठुलो प्रेसर चाहिँ नि सरकारमा रहेकाहरूलाई चाहिँ नि दिन सक्छ कि। यो त प्रेसर ग्रुप हो नि त, विपक्षी भन्ने बित्तिकै प्रेसर ग्रुप हो, दबाब समूह हो होइन। त्यसले गर्दा ठुलो दलहरू चाहिँ नि एक ढिक्का चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्,
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।